भैँसो धोए,
म भैँसो कहिल्यै धोएन हेर, मन फुटेन यार। मैले भैँसा नदिएँ, म भैँसो बरु दुध खाइदिने, म बरु धोया भने दुध खान म केही मान्दैन। भैँसो धुन त्यति गाह्रो केही मान्दैन।
भैँसो धोए भए दुध खान पाइछ त। त्यति भैँसो दुहिन सकिँदैन।
आजसम्म तैँले धोएँ मैले खाएँ, अब आज मलाई दुःख किन
भैँसो दुहिनु पऱ्यो, खाना पऱ्यो।
के किन
त्यो अर्दिया मन सजिलो होला त म घाँस काट्न जानला, म कहीँ माइत जानला। पर्सि भाइले डाकिए त जानु परेन।
जानु त पऱ्यो। अब म कसरी धुइन्छ भन्छ के हो के
हातले दुहिने
म त धुने यहाँ हुँदैन अनि।
दुहिने दुहिने म त घाँस काट्नु गएँ।
ओहो कस्तो बबाल बनाइ त।
आज मेरो आउँथ्यो भैँसो दुही आउनुपर्छ।
लौ भयो दुई फाल्ने त भैँसा न। अब बबाल भयो नै अब यो कहिल्यै धोएन मैले भैँसो। अब बबाल भयो बबाल। पहिला घाँस हाल्नु पऱ्यो, पहिला घाँस हाल्नु पऱ्यो, त्यसपछि अब भैँसो मलाई दिन आज दिनै बबाल भयो। त्यो घाँस आइगयो। ओ घाँसबाट आयो भने रिसाउँछ। अब भैँसो धुइने कसरी हो? हो डोको थियो, डोको घाँस यो सर्नु पऱ्यो। टेक्दै दिने यस्तै गर्छु। पक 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 ए पक्दैन तँलाई म केही के पक पक पकै त पक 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 ए पक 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 बाल्टीमा अब यसैबाट यस यहाँ लगाइछु। पक है त। अब माथिबाट थिच्छु। पक पक
नै भैँसा किन थिच्या, किन
यो म त यहाँ देख्ने दिँदैन, म त
भैँसो थिचेर दुध आउँछ?
माथि थिच्यो भने पाइपमा आउँछ भनेर म बाल्टीमा लगाएको छु।
कहिले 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 भैँसो दुध थिचेर दुध आउँछ?
यस ल के गर्नु पर्छ नि?
दुहिनु पऱ्यो, बसिकन त्यहाँ बस्नु चाहिँ दुई दिन्छ कि दिँदैन?
ओहो त्यो त मलाई टेक्दैन। हेर्छु नि, हेर ल ल हेर ल हेर ल हेर।
त्यहाँ
अनि म कहाँ गइनँ भने भनिदिन्छु त्यही, मलाई मार्न आँटे यही।
भैँसो दुहिनु भने अलग नभए मान्छे।
म त सक्दैन त्यहाँ
अनि त्यही भैँसो दुइछु भैँसो दुइछु, त घाँस काट्न जा, त यता जा, त उता जा।
सक्दैन म, बबाल भयो। ल म अघि भने सक्दैन सक्दैन।
यिनीहरू मान्छे कामै
यो कस्ती मान्छे ए म सक्दैन अघि भने उहाँ फालिदिन्छु, भैँसाले उहाँ फाल्यो, म दिदी आएर उहाँ फालेँ, खानाको जे फाल्छु सक्दैन खानु।
दुईजना आयो। ए दुलु जाने बाटो यो
दुल्लु जाने बाटो त यही हो। कहाँ हो घर?
घर पराजुल।
दुल्लु कहाँ जाने?
दुलु जाने यहाँ अटो आउँछ
अटो आउँछ त। दुल्लु कहिले गएर जाने हो?
दिदी आएर
ओहो अटो अहिले आउँछ, बस्नु बस्नु, अब जानु होला, यहीँ आउँछ अटो। बस्नु बस्नु बस्नु। कुराकानीहरू कहाँ घर भन्नु? पराजुल अरे?
पराजुल।
ए पराजुल दिदी दुल्लु छन्?
दिदी दुलु छन्।
ए हो नि, के काम जानु नि पराजुल? दुल्लु।
दिदीले बोलाएछन् दुलु, तुरुन्तै आयो भनेछन्।
अँ
अब किन भने जान्छु
ए पानी खानुहुन्छ? चुरोट खानुहुने नि?
नै म कहिले खान्न चुरोट।
ओहो पानी त खानुहुन्छ?
पानी पनि अलिकति एक गिलास मात्रै, एक गिलास मात्रै दिनु न, धेरै खान्न।
पानी खानुहोस् एक गिलास। ल ल ल गिलास कहाँ पऱ्यो? पाउनु पाउनु पाउनु।
नबोला नबोला।
ल लिनुहोस्, पानी त खानुहोस्, चुरोट नखाए पनि। ल ल
पानी पनि यता फिल्टर राख्नु छ, उताबाट डरमको पानी दिनु म।
अँ त्यो खानुहोस् त्यही पनि अहिले अब पछि मिठो मान्नुभयो भने त्यो पनि निकालौँला फिल्टरबाट पनि।
यो पानी मिठो रहन्छ।
हो ठिकै छ, अहिले अब चिसो नआए जस्तै हो। अब तपाईँ यही मौका पर्नुभयो, जेठ वर्षमा आउनुपर्छ मिठो पानी खाने भएपछि।
तातो पानी खाने।
अँ ल अनि अरू तपाईँको बिहा भएको छ कि छैन?
नै
भए होइन? ओहो आजसम्म बिहा नगरी बस्नुभयो?
भाइ बहिनी यताउता आम्बा सब हेर्नु पर्यो। अब आम्बा नछोडौँ भनेर बसेको।
हो ए अब बिहा गर्ने विचार छैन?
नगर्ने पनि हो, अब दिदीले क्या पनि बोलाइछन्।
दिदीले बोलाइछ? कोही केटो मेला आइछ नि?
क्या पो मलाई थाहा छैन, तुरुन्तै आयो भने र आयो।
ओहो, म पनि हेर्नुहोस् समस्या भयो, मैले पनि बिहा त गरेको थिएँ, अस्ति भर्खर सम्बन्ध विच्छेद भयो, झगडा पऱ्यो, हाम्रो दुईजनाको धुनधान भयो, तेरा बस्दैन भनेर हणिगै भैँसी छ, यता चाहिँ बाख्रा छन्, लहर दहर छ, म कहाँ केटी पाइएला कहाँ भनेर जाउँ भनेको थिएँ। त्यसो तपाईँ पनि बिहा भइहाल्न। ओहो, त्यसो यता दुःख किन पाउनुहुन्छ त, यतै गरौँ।
नै उता दिदीले बोलाइछन्, त्यहाँ जान्छु भने।
नाइ नाइ, त्यहाँ रहदिनुहोस्, अब उही त हो त, तपाईँ जाँबै नि आफ्नो भाग्य हो, उसमा खानुपर्ने हो, सौदा छैन केही छैन। तपाईँलाई के छ दुःख?
तपाईँ काम के गर्नुहुन्छ त?
म पशु कार्यालयमा कर्मचारी छु, कार्यालय सहयोगी छु, अफिसमा काम गर्नुपर्छ। अनि मेरो हाकिम आफ्नै मान्छे छन्, म सब तपाईँसम्मलाई घुसाइदिन्छु म त्यो कार्यालयमा, दुईजनै काम गरौँला अफिसमा। अनि दिन काट्नु के छ हाम्रो अहिलेसम्म काट्छौँ हामी दिन, किन उही दिनै काट्नुपर्ने त?
दुःख केही गर्नु पर्दैन?
नाइ नाइ नाइ, म कर्मचारी हुने, म कहाँ अफिस पशु कार्यालयमा काम गर्ने, ठ्याक्कै खानासाना पाउने खाने, आनन्दै छ।
म खाना बनाउने अनि कुर्सीमा बसिहाल्ने।
मजासँग बसी बसी खाने हो, त्यो दुःख केही गर्नु पर्दैन। पशु कार्यालयमा काम गर्नुपर्छ, म पनि त्यहीँ गर्छु, हाकिम चिनिया छ, म त्यहाँ घुसाइदिन्छु, हामी दुईजनै काम गर्छौँ कर्मचारी भएर। हुन्छ?
हुन्छ, अब के गर्ने, जहाँ गए पनि निस्पतमा यही त होला।
लौ त लौ, लौ घर यही हो, घर यही हो, लौ आउनु, लौ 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 लौ
बेला पनि
लौ बसौँ।
भेटिया
अब के गर्ने, अब आइमाई नभएपछि यस्तै हुने रहेछ, आइमाई घरमा नभएपछि लहरदरै हुने रहेछ। अब के गरौँ,
बिहा गर्ने भन्ने यस्तो यो कपडाको यो खाट घरमा बनाएर यस्तरी
अब ऊ त्यसो भए अब यसो गर्नु, चिया सिया पकाउनु, म एकछिन अफिसमा काम गर्छु, यो अफिसमा काम गरेर ठ्याक्कै आउँछु, अनि पछि अनि खाना खाना बनाउने काम गरौँला। अब भइहाल्यो त्यो होइन, अब त फरक परेन, अब दुल्लुकै जानु पऱ्यो होइन, एक ठाउँ जानै पर्ने, ठिकै छ।
दुल्लु जान्न भने
हाम्रो लगन पनि जुडेको ठिकै छ। म अफिसमा जान्छु, अफिसमा काम गर्छु, अफिसमा यो अफिसको ड्रेस बदल्नुपर्छ कि हाम्रो चलनै त्यही छ।
त्यस्तो ड्रेस बदलेर जान्छ,
नै पशु कार्यालयको अफिसमा जाने बेला हाम्रो ड्रेस सरकारले दिएको यस्तै हो, यस्तै ड्रेस।
सफा कपडा लाएर जाने हो त अफिसमा जाने।
नाइ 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 नाइ, हाम्रो अफिस त पशु कार्यालयको अफिस भनेपछि त तपाईँलाई के थाहा छ? तपाईँ पछि अफिसमा जानुभयो भने म पशु लिन्छु, त्यसपछि अनि त्यहाँबाट उ गर्छु, अनि है म अफिसमा जान्छु है। ए यहाँको काम पनि कस्तो कस्तो हो, भर्खर बुढी ल्याएको, ओहो यस्तो छ।
अफिसको काम यस्तै हो।
लौ पशु कार्यालयको काम गरेपछि त कस्तो हुन्छ र?
म त ठुलो कुर्सीमा बस्ने काम हो भन्ने थिएँ त।
कुर्सीमा त यो काम गरिसकेपछि बस्ने हो, पहिले कुर्सीमा बस्ने हो क्या?
त्यहाँ अफिसमा गएर बस्दा नि त
यही पशु कार्यालयको अफिस भने यस्तै हो, कर्मचारी।
लेख्ने पढ्ने भन्दा नि यताउति यताउति
नाइ नाइ, त्यस्तो म कार्यालय सहयोगी हुँ, तिमीलाई पनि घुसाइदिउँला भन्ने कुरा अरे हो कि? हामी दुइटै काम पाउँछौँ यहाँ, हाम्रो अफिस यही हो, हामीले यस्तै गर्नुपर्छ, यही हो। मजासँग काम गर्ने खाने केही दुःख छैन।
यस्तो काम गरी पनि सुख हुन्छ नि त। अनि
ल अब के यस्तै काम हो, तिमीले पनि यस्तै काम गर्ने हो, धेरै चिन्ता नमान। लौ लौ भयो, यस्तै हो अब हुने कुरा भइगयो। ल के गर्ने, ल जाउँ घरतिर। ल
यस्तरी खस्नु पर्ने रहेछ। अब के गर्ने, माइत गयो उस्तै, घर गयो उस्तै, अब नयाँ घरबार जोडियो उस्तै।
के भयो, भयो के?
अब त्यस्तरी काम गरेर पनि सकिन्छ।
नै पशु कार्यालयको अफिसमा गयो म त्यही हो, पशु कार्यालयको कर्मचारी त हुँ म, अरू त भने म
कर्मचारी छु भनिकन
अदालतको डिठा हुँ भनेन मैले, सुब्बा हुँ भनेन मैले, कुनै प्रशासनको हाकिम हुँ भनेन मैले, पशु कार्यालयको अफिस कार्यालय सहयोगी हुँ भने मैले। अरू झुटो कुरा अरे म त्यो फसाउने कुरा केही गरेँ होइन, केही राम्रो छ, हामी दुइटै काम पाउँछौँ, केही फरक पर्दैन।
भर्खर भर्खर त्यहाँ
अरू कोही त्यहाँ टेक्नै पाउनु होइन, हामी दुईवटा बाहेक त्यही हो हाम्रो काम गर्ने, केही चिन्ता नगर।
फसियामा भन्नु
ल ल बस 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 बस, अघि तपाईँ भन्थेँ, अब तिमी अब भइहाल्यौ, ठिक छ, केही चिन्ता नमान्नु।
म बस्दैन। म
दिदीको आएर फोन गरिदिन्छु दिदीलाई, मैले यहीँ रोकिदिएँ, यस्तो त गाडी नम्बर फोन नम्बर मागौँला त, मागौँला ल है, ल केही चिन्ता नमान्नु, म फोन गरिदिन्छु।
फोन नम्बर राख्नु छ, मैले मोबाइल छैन, दिदी कहाँबाट फोन गर्ने भन्नु।
ल ल ल हामी सम्पर्क गरिहाल्छौँ है, ल चिन्ता नमान्नु बस्नु। ल अब भयो,